हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल एसपी फार्मा एकाडेमीमा। आज म यो च्यानलको माध्यमबाट हजुरहरूलाई नेपाल फार्मेसी काउन्सिलको लाइसेन्स इक्जाम प्रिपरेसन बारे केही ट्रिकहरू दिनेछु। के छ कि धेरैजसो साथीहरू ब्याचलर फार्मेसी या फेरि डिप्लोमा फार्मेसी कोर्स गर्दाखेरि अब उहाँहरूलाई थाहा छ कि नेपालमा आएपछि के छ कि अब नेपाल फार्मेसी काउन्सिलको इक्जाम दिनुपर्ने हुन्छ, जसको कारण उनीहरूले लाइसेन्सहरू पाउनुहुन्छ र त्यसपछि नै कुनै कम्पनीमा या फेरि आफ्नो पसलहरू खोल्न पाइन्छ भनेर, जुन कि यो सबैजना हाम्रो साथीभाइहरूलाई थाहा छ। तर के छ कि अब उहाँहरूलाई यति थाहा हुँदैन कि कसरी प्रिपरेसन गर्ने, इक्जामको मोडलहरू कस्तो हुन्छ, ठिक छ, र कतिको क्वेसनहरू सोधिराखेको छ, पासिङ मार्कहरू कति छ, के छ, जस्तो हेजिटेसनहरू स्टुडेन्टहरूमा हुन्छ पहिलादेखि नै। तर त्यही कुराहरूको बारेमा म आज यहाँ तपाईँहरूले एउटा भिडियोको मार्फतबाट बुझाउन गइरहेको छु। त कृपया गरेर तपाईँहरू पुरै भिडियो लास्टसम्म हेरिदिनु होला। त यहाँ म के बताउन गइरहेको छु भने पहिला के थियो कि वर्षमा एनपिसीले 4 पटक इक्जाम लिने गर्थ्यो, तर अहिले आज 2077 7/20 गतेको निर्णय अनुसार एनपिसीले जम्मा वर्षमा 3 पटक नै इक्जाम लिने भयो, जुन कि ज्येष्ठ, भाद्र र माघ महिनामै लिने भयो अब, ठिक छ। तर अब यसमा के छ कि जुन ट्रिकहरू म भन्दै थिएँ, अब त्यो ट्रिकहरूमा हेर्दाखेरि कि कसरी हामी इक्जाम क्र्याक गर्ने। अब ट्रिक हाम्रो के छ कि trick to crack NPC licence exam in first attempt. अब पहिलो पटकमै हामी कसरी इक्जामलाई क्र्याक गर्ने त्यसको बारेमा म तपाईँहरूलाई केही टिप्सहरू दिन गइरहेको छु, ठिक छ। कृपया धैर्य गरेर र राम्ररी भिडियोलाई अन्तसम्म पुरै हेरिदिनु हुन म हजुरहरूलाई आग्रह गर्छु। के छ कि टिप दिनुभन्दा पहिला म तपाईँहरूलाई 3D प्लानको बारेमा केही बुझाउन गइरहेको छु, ठिक छ। के छ हाम्रो 3D प्लानमा कि first discipline, dedication and delegation. त्यो इक्जाम प्रिपरेसन गर्नुभन्दा पहिला तपाईँहरूले एउटा नियमित डिसिप्लिनमा बसिदिनु पर्ने हुन्छ। कि डिसिप्लिनमा बसिदिनु भन्ने हो कि मतलब कि अब तपाईँ कुनै काम गर्नुभन्दा पहिला एउटा डिसिप्लिन मेन्टेन गरेन भने फेरि त्यो काम चाहिँ राम्ररी हुन सक्दैन, ठिक छ। दोस्रोमा के छ कि डेडिकेसन। डेडिकेसनमा के छ कि अब तपाईँहरूले एउटा कमिटमेन्ट गर्नुपर्ने हुन्छ कि हो म यो इक्जामलाई चाहिँ पहिलो पटकमै क्र्याक गर्छु भनेर तपाईँहरूले एउटा प्रमिस पनि गर्नुपर्छ, ताकि आफूमा एउटा कमिटमेन्ट गर्नुपर्ने के हुन्छ, गर्दाखेरि के हुन्छ कि तपाईँहरूमा एउटा आत्मविश्वास बढ्छ र त्यो कुरामाथि जिज्ञासा अझ तपाईँहरूमा बढ्छ, ठिक छ। थर्डमा के छ कि डेलिगेसन। डेलिजेन्समा के छ कि प्रोपर एटेन्सन हुनुपर्छ तपाईँहरूले। अब तपाईँहरू आफूमा कमिटमेन्ट त गरिसक्नुभयो, तर प्रोपर एटेन्सन भएन भने फेरि त्यो कामहरू चाहिँ त्यो कम्प्लिट हुन सक्दैन। त्यो 3D प्लानको बारेमा अहिले तपाईँहरू सोच्नु होला र यसको बारेमा पनि अलि बुझ्नु होला, ठिक छ। त्यसपछि अब ट्रिकमा म चाहिँ तपाईँहरूलाई 5वटा पोइन्टहरू बताउँछु र यो 5वटा पोइन्टको बारेमा अलि राम्ररी रिमेम्बरमा ध्यानमा राख्नु होला, ठिक छ। त हाम्रो पहिला पोइन्ट के हो कि to know about the NPC examination, ठिक छ। एनपिसी एक्जामिनेसनको बारेमा पहिला हामी बुझौँ के छ, कतिको छ भनेर। फर्स्ट अफ अल के छ कि इक्जाम प्याटर्न। इक्जाम प्याटर्न चाहिँ हाम्रो यो अफलाइन हुने गर्दछ, ठिक छ, अफलाइन हो यो। नेक्स्टमा के छ कि इक्जाम मोडल। इक्जाम मोडल भनेको अब इक्जाम कस्तो मोडल क्वेसन यसको कस्तो छ, इक्जाम कस्तो तरिकाले लिने गर्छ, अब अब्जेक्टिभ छ कि सब्जेक्टिभहरू छ, थ्योरीहरू पनि लिने गरिन्छ। त यसमा मात्र हाम्रो अब्जेक्टिभ नै आउँछ, यानि एमसिक्यू क्वेसन नै मात्र सोध्ने गरिएको छ, ठिक छ। त्यसपछि अब टोटल क्वेसन हेर्दाखेरि टोटल क्वेसन हाम्रो 150 यानि 150 क्वेसन हुन्छ, ठिक छ। र इच क्वेसन 1 मार्क्सको हुन्छ, यानि टोटल मार्क्स पनि हाम्रो 150 मार्क्सको नै हुन्छ, ठिक छ। टाइम लिमिटेड भन्दाखेरि यहाँ 2.5 घन्टाको टाइम हुन्छ, 2 घन्टा 30 मिनटको, ठिक छ। त्यसपछि नेगेटिभ मार्किङ यहाँ हुँदैन, कुनै नेगेटिभ मार्किङ छैन यहाँ। तपाईँ ढुक्कले जम्मै क्वेसनहरू एटेम्प गर्न सक्नुहुन्छ, चाहे त्यो ठिक होस् या बेठिक होस्, ठिक छ। पासिङ मार्क भन्दाखेरि 75 हो, यानि 50% तपाईँहरूलाई यहाँ इक्जाममा लाउनै पर्छ पास हुनको लागि, ठिक छ। यो चाहिँ कुरा अनिवार्य यहाँ ध्यान दिनुपर्ने हुन्छ, ठिक छ। सिलेबसको कुरा गर्दाखेरि अब के छ कि सिलेबसमा तपाईँ या त डिप्लोमा कोर्स गर्नुभएछ भने या फेरि ब्याचलर कोर्स गर्नुभएको छ भने जम्मै त्यसमा पढेको जम्मै सब्जेक्टहरू तपाईँहरूले यहाँ अध्ययन गर्नुपर्ने हुन्छ, ठिक छ। यहाँ केही छैन कि अब यो सब्जेक्ट नपढाउँ या त्यो सब्जेक्ट पढाउँ, त त्यस्तो केही छैन।
तर यहाँ एउटा कुरा म के भन्न चाहन्छु भने यदि हाम्रो कुनै साथी या भाइ बहिनीहरू इन्डियाबाट पढेको छ भने इन्डियाको त्यहाँ जुडिक्स पढेको हुन्छ, तर त्यो जुडिक्स त्यहाँ पढ्नु पर्दैन हामीहरूले यहाँ बेग्लै छुट्टै नेपालकै जुडिक्स पढ्नुपर्ने हुन्छ, ठिक छ हो। त्यसपछि आउँछ ideal time to start preparation. अब यो कुरा मेन बुझ्नुपर्ने के छ कि अब हामी कुन टाइमदेखि स्टार्ट गर्नुपर्छ हाम्रो प्रिपरेसन। त यसको कुनै टाइम यस्तो छैन कि लिमिटेड छैन या फेरि कुनै आफ्नो उचित टाइम छैन कि हो यो दिनदेखि म आफ्नो पढाइ स्टार्ट गर्छु अनि म आफ्नो क्र्याक गर्छु इक्जाम एनपिसीको, त्यस्तो केही छैन। त तपाईँहरू यदि यस्तो हेर्दाखेरि त के छ कि अब थर्ड इयरदेखि नै हाम्रो मेन सब्जेक्टहरू पुरै आउँछ, मेन जुन फार्माको सब्जेक्टहरू छ थर्ड इयरदेखि नै आउँछ। त तपाईँहरू यदि थर्ड इयरदेखि नै जिज्ञासा राख्नुभयो भने थर्ड इयरदेखि नै स्टार्ट आफ्नो प्रिपरेसन गरेको छ भने अलि तपाईँ बेस्ट भइन्छ। र यदि कोही चाहन्छ कि फोर्थ इयरदेखि नै स्टार्ट गर्दाखेरि त फोर्थ इयरबाट पनि तपाईँहरू स्टार्ट गर्न सक्नुहुन्छ। यो तपाईँहरू आफूमा बुझ्नुपर्ने कुरा हुन्छ, ठिक छ। दोस्रो पोइन्टमा के छ कि to know the syllabus and weight of each syllabus. अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ कि पहिला त हामीले सिलेबसको बारेमा बुझ्नुपर्छ कि जुन एनपिसीमा सोधेको क्वेसनहरू छ त्यो कुन कुन सिलेबसबाट सोधिरहेका छ र त्यो इच सब्जेक्टको वेट कति छ, ठिक छ, यानि एउटा सब्जेक्टबाट कति मार्क्सको क्वेसनहरू यहाँ सोध्ने गरिएको छ, ठिक छ। त पहिला हाम्रो सब्जेक्ट त फार्माकोग्नोसी एन्ड मेडिसिनल केमिस्ट्री, ठिक छ, जसबाट 25 मार्क्सको क्वेसन यहाँ सोध्ने गरिन्छ, ठिक छ, 25 मार्क्सको दुवैबाट, फार्माकोग्नोसी एन्ड मेडिसिनल केमिस्ट्री दुवैबाट। नेक्स्ट आउँछ हाम्रो एनालाइटिकल केमिस्ट्री। यहाँ हाम्रो एनालाइसिसको बारेमा जुन हामी पढेछौँ सेकेन्ड इयरदेखि या फेरि कुनै कुनै युनिभर्सिटीले थर्ड इयरदेखि एनालाइसिस सब्जेक्ट स्टार्ट गर्छ, कुनैमा फर्स्ट इयरदेखि नै छ, त्यो जम्मै हामीहरूले पढ्नुपर्छ, जसबाट 15 नम्बर्सको यहाँ क्वेसनहरू सोध्ने गरिन्छ, ठिक छ। त्यसपछि फार्मास्युटिकल टेक्नोलोजी एन्ड बायोफार्मबाट 25 मार्क्सको क्वेसनहरू सोध्ने गरिन्छ, ठिक छ। फार्माकोलोजी चाहिँ हाम्रो मेन सब्जेक्ट हो, यसबाट पनि 25 मार्क्सको क्वेसनहरू सोध्ने गरिन्छ, ठिक छ। क्लिनिकल एन्ड हस्पिटल फार्मेसीबाट 20 मार्क्सको, ठिक छ। त्यसपछि फरेन्सिक फार्मेसीबाट 50 मार्क्सको र सोसल एन्ड कम्युनिटी फार्मेसीबाट 25 मार्क्सको क्वेसन सोध्ने गरिएको छ। र जम्मै क्वेसन हेर्दाखेरि 150 मार्क्स यहाँ भयो, ठिक छ। अब के छ कि म यहाँ बताउन त बताइदिएँ, तर यो इच सब्जेक्टबाट कति कति मार्क्सको क्वेसनहरू सोधिरहेछ, तर यहाँ के हुन्छ कि कहिलेकाहीँ चेन्जेबल पनि, यो भेरिएबल पनि छ, यो बुझ्नुपर्ने कुरा हुन्छ। यहाँ कुनै जरुरी छैन कि कोग्नोसी एन्ड मेडिसिनल केमिस्ट्रीबाट 25 मार्क्सकै क्वेसन आउँछ, कुनै ठिक छैन, 20 मार्क्सको पनि आउन सक्छ र यसबाट बाँकी भएको 5 मार्क्सको क्वेसन यहाँबाट पनि दिन सकिन्छ। त यस्तो चाहिँ यो चाहिँ मार्क्सहरू यताउति पनि हुनसक्छ या क्वेसनहरू यताउति पनि हुनसक्छ। त यो कुरा तपाईँहरू ध्यान दिनुपर्ने हुन्छ कि यो भेरिएबल छ, ठिक छ। त यो भयो हाम्रो चाहिँ दोस्रो पोइन्ट। त्यसपछि आउँछ हाम्रो अब नेक्स्ट पोइन्ट चाहिँ हाम्रो थर्ड पोइन्ट हो। थर्ड पोइन्टमा के छ कि select good books and study material for Nepal Pharmacy Council license preparation, ठिक छ। त थर्ड पोइन्टमा के भन्न खोजिएको छ भने selection of good study material and very important are very important at initial of license preparation, ठिक छ। त यहाँ हेर्नुपर्ने कुरा के छ कि हामी जब कुनै चिजको प्रिपरेसन गर्न स्टार्ट गरिरहेको छौँ भने त्यसमा चाहिँ हाम्रो स्टडी मेटेरियल चाहिँ राम्रो हुनुपर्ने पर्ने हुन्छ, जुन कि हाम्रो लाइसेन्स प्रिपरेसनको लागि धेरै नै यो इम्पोर्टेन्ट चाहिँ हुन्छ, ठिक छ। यदि मेटेरियल नै हाम्रो राम्रो भएन भने फेरि हामी पढेर गए के इक्जाममा के सोधिदियो, ठिक छ। त त्यसको लागि म पुरै जम्मै कुराहरू पछि अहिले प्रिभियस पेजमा बताइदिएँ कि पहिला त हामी सिलेबसको बारेमा राम्ररी बुझौँ र कुन सिलेबसबाट कति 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 मार्क्सको क्वेसनहरू सोधिरहेछ यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, ठिक छ। सेकेन्ड पोइन्टमा यसको छ चाहिँ स्टार्ट फ्रम बेसिक च्याप्टर, र जुन पनि सब्जेक्ट हामी स्टार्ट गर्न गइरहेको छ भने त्यसबाट बेसिक च्याप्टरबाट नै स्टार्ट गरौँ। अब यो होइन कि यो च्याप्टर चाहिँ अलिक बढी छ, यो च्याप्टरबाट बढी मार्क्सको क्वेसन सोधिरहेछ भने पहिला हामी त्यो च्याप्टर उठाइलिउँ, त त्यस्तो पनि हामी नगरौँ, ठिक छ। जुन च्याप्टर तपाईँहरूलाई इजी लागिरहेछ पहिला त्यो च्याप्टरबाट स्टार्ट गर्नु र त्यसपछि गाह्रोमा र त्यसपछि अझ गाह्रोमा जानु, तपाईँहरू अलिक तपाईँहरूलाई पनि सजिलो हुन्छ, ठिक छ। थर्डमा के छ भने कि keep one book as a standard. कुनै एउटा बुकलाई नै तपाईँहरूले के गर्नु कि एउटा स्ट्यान्डर्ड बुक मान्नु, ठिक छ। यस्तो हेर्दाखेरि मार्केटमा त धेरै थुप्रै बुकहरू परेका छन्, थुप्रै राइटरको बुकहरू, थुप्रै पब्लिकेसनका बुकहरू छन्, तर अब यस्तो पनि नबनाऊ कि हाम्रो सिनियरले यो बुक पढेर आफ्नो नाम निकाल्नुभयो, फलानाले यो बुक पढेर नाम निकाल्यो, चिलानाले यो बुक पढेर नाम निकाल्यो भने म पनि यही बुक पढ्छु भनेर अब तपाईँ 3-4वटा बुकहरू किनेर लाउनु र कुनै पनि बुकबाट राम्ररी नपढ्नु, यस्तो पनि कुरा हुनु भएन, ठिक छ। तपाईँहरूले जुन बुकबाट राम्रो लागिरहेछ आफूले गएर हेर्नु, स्टेसनरीमा गएर हेरौँ कुन बुक राम्रो छ, ठिक छ, त्यो बुक गएर तपाईँहरू किन्नुहोस् र त्यो बुकलाई नै स्ट्यान्डर्ड मानेर त्यहाँबाट आफ्नो प्रिपरेसन स्टार्ट गर्नुहोस्, ठिक छ। म भन्दिनँ कि तपाईँहरू 3-4वटा बुकहरू किन्नु र 3-4वटा बुकको फलो गरेर पढ्नु, यस्तो पनि छैन। कुनै एउटा बुकलाई नै अब तपाईँ के गर्नु छ कि स्ट्यान्डर्ड मानेर पढ्नुहुन्छ भने एउटै बुक काफी छ एक्जामिनेसन क्र्याक गर्नको लागि। ओके, नेक्स्ट पोइन्ट के हो कि prepare your note chapter, note chart and table, ठिक छ। अब बुक सिलेक्ट गरिसक्नुभयो, च्याप्टर पनि सिलेक्ट गर्नुभयो, इम्पोर्टेन्ट मेटेरियलहरू पनि सिलेक्ट गर्नुभयो, स्टडी मेटेरियलहरू, त्यसलाई के गर्नु तपाईँहरू कि एउटा नोट चार्टहरू बनाउनु, चार्ट बनाउनु या फेरि टेबल बनाउनु र त्यो टेबलको पुरै फलो गरेर आफ्नो पढाइ मेटेरियललाई स्टार्ट गर्नु र अगाडि बढौँ, ठिक छ। नेक्स्ट पोइन्ट हाम्रो के छ कि पोइन्ट 4मा plan your exam preparation. Okay, आफ्नो एक्जाम प्रिपरेसनले एउटा प्लान बनाउनु कि कसरी कसरी पढ्ने भनेर। पहिला त के गर्नु कि अब create your preparation plan daily wise, ठिक छ, एन्ड विकली वाइज। त्यहाँ भन्नुपर्ने कुरा के छ कि तपाईँ जुनसुकै सब्जेक्ट पढ्नु भइरहेछ भने या जुनसुकै टपिक पढ्नु भइरहेछ भने त्यसलाई डेली वाइजमा पढ्नु, ठिक छ, र विकलीमा त्यसलाई रिभाइज गर्नु, ठिक छ। यहाँ यो मेथड फलो गर्यो भने यो चाहिँ धेरै इफेक्टिभ मेथड हो, ठिक छ। नेक्स्ट के छ कि your plan should be included in syllabus completion and revision regularly, ठिक छ। तपाईँको प्लान यस्तो प्लान हुनु पर्यो कि सिलेबसलाई जम्मै कम्प्लिट गरेर जानुपर्छ, ठिक छ। यो होइन कि म यो टपिक छोडिदिइरहेको छु या फेरि यो च्याप्टर छोडिदिइरहेको छु, त्यस्तो पनि नगर्नु। के हुन्छ कि हामी पनि यो कुरालाई बुझेको छौँ या तपाईँहरू ब्याचलर गर्नुभयो भने तपाईँहरूले पनि थाहा छ कि जुन च्याप्टर तपाईँहरू छोडेर जानुहुन्छ या फेरि जुन टपिक छोडेर जानुहुन्छ इक्जाममा, अक्सर त्यही टपिकहरू सोधिदिन्छ इक्जाममा। हामी जस्तै धेरै जस्तो यस्तो सिचुएसनहरू झेलेका छौँ, ठिक छ। त त्यस्तो नगर्नु, सिलेबसलाई पुरै कम्प्लिट गर्नु, ठिक छ, र सधैँ त्यसलाई रेगुलरली रिभाइज पनि गर्दै राख्नु। अब र रिभाइज गर्नुपर्ने कुरा या त विकलीमा बसाल्नु या फेरि अब तपाईँहरूले जसरी सजिलो छ त्यसरी चाहिँ आफ्नो रिभाइज गर्ने बानी पनि बसाल्नु। यो होइन कि अगाडि अगाडि बढ्दै जानु र पछाडिबाट भुल्दै जाओस्, त्यस्तो पनि नहोस् भनेर। ओके, नेक्स्ट प्लान छ हाम्रो पोइन्ट नम्बर 5मा। पोइन्ट नम्बर 5मा के छ कि follow your plan to achieve your goal, ठिक छ। अब जुन प्लान तपाईँ बनाउनु भयो त्यसले फलो गर्नु, ताकि हाम्रो मेन टार्गेट के छ कि आफ्नो गोललाई एचिभ गर्नु छ एनी how. Okay, start your preparation with an easy and important subject, ठिक छ। हामीले के गर्नु छ कि आफ्नो जुन पनि सब्जेक्ट छ, पहिला त सब्जेक्टमा पनि हेर्नुपर्छ कि इजी सब्जेक्टदेखि स्टार्ट गर्नुपर्छ र जुन सब्जेक्ट हामी सिलेक्ट गरेर त्यसबाट इम्पोर्टेन्ट च्याप्टर र जुन इजी च्याप्टर छ त्यसबाट नै स्टार्ट गर्नु। ओके, नेक्स्ट कुरा read topic by topic to complete your entire subject. Okay, पुरै टपिक बाई टपिक सब पढ्नु र त्यसलाई आफ्नो नोट बनाउनु छ भने पोइन्ट वाइजमा त्यो नोटलाई बनाउनु, ठिक छ, र त्यसपछि आफ्नो पुरै सब्जेक्टलाई कम्प्लिट गरौँ। Make a short note for each topic that cover all important point, ठिक छ। अहिले भर्खरमा भने कि पुरै नोटहरूलाई पुरै एउटा टपिकलाई पुरै सर्ट नोटमा नै बनाउनु। अब त्यस्तो पुरै प्याराग्राफहरू जस्तो लेखेर या फेरि जस्तै हामी अब डिस्क्राइब प्याटर्नमा हामी लेख्छौँ त त्यस्तो नगर्नु, तपाईँहरू पोइन्ट वाइजमा लेख्नु, ठिक छ, आफ्नो नोट बनाउनु र ताकि पढ्नमा पनि त्यो राम्रो होस् र पढ्नमा पनि मन लागोस् भनेर त्यस्तो खाले बनाउनु नोट आफ्नो। त्यसपछि revise your note regularly and complete the subject. त्यो कुरा म बताएँ कि अब विकली रिभाइज गर्नु या फेरि 10-10 डेजमा रिभाइज गर्नु या फेरि अब कि एउटा च्याप्टर नै सकाएर त्यसलाई फेरि रिभाइज गर्नु। अब जुनसुकै मेथड तपाईँहरूलाई राम्रो लागोस् त्यो मेथड चाहिँ फलो गर्नु, ठिक छ। Solve more and more, Model question. अब के छ कि जति पनि मोडल क्वेसनहरू पाइरहेको छ तपाईँहरूले, चाहे त्यो लोकसेवाको क्वेसनहरू होस् या फेरि एनपिसीको क्वेसनहरू होस्, फेसबुकहरूमा पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, क्वेसनहरू दिन्छ, ठिक छ। या फेरि यो जुनसुकै पनि इन्स्टिच्युटहरू छन्, त्यहाँबाट पनि मोडल क्वेसनहरू आइ नै राखेको हुन्छ। त्यो सबै मोडल क्वेसनहरू चाहिँ तपाईँहरू के गर्नु कि कम्प्लिट गर्नु, पढ्नु, ठिक छ। या फेरि जुनसुकै बुक अब किन्नु भइरहेछ तपाईँहरू, त्यो बुकबाट पनि के छ कि जति पनि मोडल क्वेसनहरू दिइराखेको छ भने एमसिक्यू क्वेसनहरू पुरैले कम्प्लिट गर्नु र त्यसबाट आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु, ठिक छ। त धन्यवाद। यति चाहिँ हाम्रो 5वटा पोइन्टहरू छन्। अब यो पोइन्टहरूले तपाईँ कतिको राम्रो लाग्यो भने कमेन्ट बक्समा तपाईँहरू लेख्नु र यदि राम्रो लागिरहेछ भने लेख्छ तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ ताकि म नेक्स्ट टपिकमा पनि भिडियो बनाउन सक्छु, ठिक छ। र कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, ठिक छ। धन्यवाद।